Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ घाम लागिरहेको छ अनि म बाबीचौरदेखि चाहिँ गोपुरा अनि लगाम बेतान त्यो साइड बाबीचौर एरियाको नजरा यस्तो छ ठाउँ है। माथि चाहिँ केही पनि देखाएको छैन। बाबीचौरको बस पार्क हेर्नुहोस् है, बाबीचौरको बिहानको समय। अनि फाइनली म चाहिँ गुठु पुग्दैछु। देख्दै सक्नुहुन्छ गुठुको नजारा एकदमै राम्रो छ यता, एकदमै राम्रो बेस्ट मोमेन्ट। अनि अर्को कुरा चाहिँ हामी यात्रा गर्दैछौँ, गुठु फाइनली पुग्नै आँटेको छ। देख्न सक्नुहुन्छ अगाडिको बजारको नजारा, गुठुको नजारा यस्तो छ है। धेरै सालपछि आउँदा पाउँदा एकदम खुसी लागिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ घर अगाडि है, अहिले त यता पनि घर रहेछ। अनि अर्को कुरा चाहिँ हेर्नुहोस्, फाइनली म चाहिँ गुठु पुगिसकेको छु। हेर्नुहोस् गुठु बजार, विशाल बजार। अहिले चाहिँ एकदमै पिच बनाएको रहेछ उता बजार साइडतिर, सबै कुरामा एकदमै राम्रो रमणीय, एकदमै राम्रो। अनि एकछिन अब रोक्ने रहेछ।
मजा आया।
अनि अर्को कुरा चाहिँ फाइनली गुठु बजारको यो नजारा भ्यू। अनि उता पहाड हेर्नुहोस् यतातिर, वाउ एकदमै रमाइलो लागिरहेछ। अनि म बाहिर निस्केको, अब एकछिन टाइम लाग्छ अरे, 1-2 घन्टा चाहिँ रोकिन्छ भनेर। अनि त्यसपछि म चाहिँ यसो बाहिर घुमेको, एकछिन बाहिर घाम चाहिँ एकदम आज 2 दिन भयो यता घाम नलागेको, तर आज चाहिँ घाम लाग्दाखेरि एकदमै बेस्ट मोमेन्ट।
रुको जरा, सबर करो।
अनि उहाँ चाहिँ मेरो बाजे है, उहाँ चाहिँ बाजेसँग पनि एकदमै मिठो भेटघाट भयो। कहाँबाट आएको नाति भन्नुभयो, म चाहिँ बाबीचौरबाट आएको, पोखरादेखि आएको भने। अनि उहाँ बाजेसँग एकदमै रमाइलो। उहाँ अहिले चाहिँ, पहिला चाहिँ कपडा पसल थियो, अहिले चाहिँ उहाँले चाहिँ मोबाइल पसल अनि इयरफोनहरू सबै कुरा चाहिँ पाउने उहाँले अहिले पसल चाहिँ राख्नुभएको रहेछ। अनि कता जानु लाग्यो उहाँले भन्नुभयो, म चाहिँ आज मामा घर उता सोभानचौर बेतान जाँदैछु भने। अनि उहाँले एकदम खुसी लाग्यो, उहाँसँग कुरा भएर धेरै खुसी लाग्यो, नाति भन्नुभयो उहाँलाई बाजेले चाहिँ। अनि एकदमै मलाई पनि आनन्द लाग्यो, धेरै पछि भेट हुँदाखेरि एकदमै आनन्द खुसी अनि एकदम रमाइलो भयो। अर्को मजाको कुरा चाहिँ अनि बाबीचौरदेखि अनि लगाम बेतान आउँदै गर्दा बाटो है एकदमै राम्रो बन्दैछ, देख्न सक्नुहुन्छ है। एकदमै हाइवे, दुईवटा गाडी जाने हाइवे एकदमै हुँदैछ है, एकदमै खुसी लागेको छ यो साइडतिर। यो मायातालको साइड हो, एरिया हो यो चाहिँ। अनि मसँगै है मेरो पुसे पनि भेट हुनुभयो आज चाहिँ, एकदमै खुसी रमाइलो लागिरहेको छ। अनि बाहिरको नजरा हेर्नुहोस्, वा क्या दामी छ। अनि रोड पनि एकदमै रोलरले एकदमै राम्रो मिलाएर राखेको रहेछ, मिलाएर एकदमै अहिले गाडीको लागि यस्तो खाल्टाखुल्टी छैन रहेछ, एकदमै खुसी लाग्यो। अनि फाइनली अर्को कुरा चाहिँ नजरा। अनि यो तपाईँले देख्नुहुन्छ बिजोराको यो ठाउँ हो, बिजोरा पुगिसकेको छु। बिजोराको बजार है, यहाँनिरको चहलपहल मान्छेको कम्ती हुन्छ अहिले चाहिँ, त्यति मान्छे पनि आउजाउ छैन भनौँ। अनि अर्को कुरा चाहिँ यहाँको दृश्य हेर्नुहोस् त क्या दामी छ। अनि मान्छे अहिले त्यति छैन है, अहिले मान्छेको चहलपहल नहुँदाखेरि अलि व्यापार गर्ने मान्छेहरूलाई अलिक गाह्रो पनि हुन्छ अहिलेको समयमा, यो सिजनमा। अनि अलिक चिसो पनि छ, मान्छेहरू आउजाउ गर्नु पनि धेरै गाह्रो भइरहेको छ। अनि यो बरपिपल बिजोराको, अनि बिजोराको स्कुल ऊ त्यो आगो बालेको त्यो साइडतिरबाट त्यो स्कुल है। अनि बिजोराको त्यो हाई स्कुल तपाईँले देख्नुहोस् बजार। अनि बिजोरादेखि हामी अगाडि सुरु गऱ्यौँ, लाग्यौँ अगाडि चाहिँ बजार हेर्नुहोस्, देख्नुहोस्, वा यस्तो दामी छ। अनि फाइनली हेर्नुहोस्, अनि जामुनेको यो गाउँ है, जामुनेको साइडतिर म आइसकेको छु, देख्न सक्नुहुन्छ जामुनेको यो बाटो एकदमै राम्रो छ। अनि एकदमै अलि डोजरले एकचोटि आएर चाहिँ मिलाए धेरै राम्रो हुन्थ्यो होला, तर चाहिँ अलिक खाल्टाखुल्टी रहेछ ढुङ्गाहरू। अनि मेरो पुसैको घर चाहिँ उहाँ है, मेरो पुसैको घर चाहिँ हो यो। अनि यो पुसैको घर, उहाँ पुसे झर्नुभयो। अनि फुपू उहाँ हुनुहुन्छ, अनि फुपू सायद आउनुहुन्छ कि आउनुहुन्न है, आएपछि अब आउनु भएछ जस्तो लागेछ, आउनु भएन, उहाँले बोलाउनु भयो। उहाँ चाहिँ मेरो फुपू आउनुभयो, हेर्नुहोस् ऊ त्यहाँ तलबाट फुपू आउनुभयो। फुपूलाई चाहिँ मैले यस्तो यस्तो भने, म सन्डे आउँछु, सन्डे इभिनिङमा आउँछु उहाँले भने। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ उकालो। अनि उहाँले चाहिँ बस बस भन्नुभएको थियो। अनि उहाँले फाइनली गोप्रा म पुगिसकेको छु, सोभानचौर है, यो बेतान गाउँमा पर्छ। अनि फाइनली चाहिँ मैले मास्क लगाएको छु, कसैले पनि चिनिरहेको छैन।
है, चिनेकै छैन कसैले पनि। मैले मास्क लगाएको छु, को मान्छे नयाँ आएछ भनेर देखाउँदैछु। यो गोबराको यो ग्राउन्ड हो, यहाँ उतातिर स्कुल अनि स्वास्थ्य चौकी उतातिर चाहिँ स्कुल हो। अनि मेरो भारी छ, दुईवटा झोला एउटा बोरा छ। अनि मेरो बाजेलाई कुर्दै गरेको। अनि फाइनली घर पुग्न आँटेको छु। गोबराको नजरा यस्तो छ, गाउँहरू हेर्नुहोस् यस्तो दामी भएको छ, उताको नजरा वा एकदमै। अनि म हुर्केको अनि म बढेको चाहिँ यो ठाउँ हो। मेरो बाजे अगाडि बोरा लिएर हिँड्दै हुन्छ, म चाहिँ यता पछाडि हिँड्दैछु। अनि एकदमै खुसी आनन्द भित्रभित्र एकदमै अनि रमाइलो फिल मैले गर्न पाइरहेको छु आमालाई भेट्न पाउँदा धेरै सालपछि। वा हो, हेर्नु यतातिरको नजरा, मान्छेहरू छैन है गाउँतिर। प्रायः नै गोबराको मान्छेहरू चाहिँ सोमाञ्चरको बेतानको मान्छेहरू प्रायः चाहिँ टिकापुरतिर धेरै जाने गर्छन्, त्यो साइडतिर त्यहाँ चाहिँ धेरै बस्ने गर्छन्। हेर्नुहोस् वा वा यस्तो नजरा छ, रमाइलो छ, वा एकदमै आनन्द अनि मैले महसुस अनि गर्न पाइरहेको छु। अनि मैले मास्क लगाएको कारण कसैले पनि चिनेको छैन है। अहिले चाहिँ मलाई कसैले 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 पनि चिनेको छैन। मेरो बाजे अगाडि मेरो बुढासँग मैले झोला समाउँदैछु, मेरो बाजे चाहिँ अगाडि हुनुहुन्छ है। बाजेसँग पनि धेरै सालपछि उहाँ बाजेसँग पनि भेट भयो, एकदमै बाजे पनि खुसी हुनुभयो। अनि मलाई पनि एकदमै खुसी लागिरहेको छ बाजेलाई भेट्दाखेरि। वाह। अनि अर्को कुरा चाहिँ मजाको कुरा, गाउँहरू पानीले गर्दाखेरि अलि बढ्न पाएको छैन। अनि हेर्नुहोस् यसो गाउँ चाहिँ अलि सुकेको जस्तो छ। अनि बाजे नाति अगाडि हिँड्दैछ, बाजे अनि म नाति पछाडि हिँड्दैछु। वा एकदमै घाम लागिरहेको छ आज चाहिँ। अनि पछाडिको ब्याकग्राउन्ड पनि एकदमै बेस्ट मोमेन्ट, एकदमै राम्रो, एकदमै असल तपाईँले देखिराख्नु भएको छ। वा मलाई पनि एकदमै आनन्द लागेको छ। अब चाहिँ म घरमा चाहिँ पुग्नै आँटेको छु है, अब पुग्नै आँटेको छु। आमालाई देखाउँछु तपाईँहरूलाई चाहिँ, हेर्नुहोस् है आमा। अनि उता हेर्नुहोस् मेरो आमा चाहिँ अब यो देख्नुहोस्, अब घर पुग्न सकेको छु। अनि मेरो आमा चाहिँ उहाँ हुनुहुन्छ। आमालाई देख्न सक्नु, आमाले चाहिँ कराई माझ्दै हुनुहुन्छ। अनि के छ खबर भनेको मैले ठिकै छु भन्नुभयो, जय मसीह भने उहाँलाई। सालपछि मेरो आमाले भेट भएको छ, मेरो आमालाई स्वागत गर्छु है। है परमेश्वरले धेरै आशिष दिनुहोस् है। ल डन। खडा भएको नि। ए हो र, ए हे मलाई धेरै खुसी लाग्यो बजु तपाईँसँग। कति साल पछि भेट भयो भने त थाहा छैन, धेरै साल पुरानो भयो नि। भनेपछि लगभग
भयो, वर्षको वर्ष भयो भयो होला त्यति।
10-15 वर्ष भयो नि। 10-15 वर्षपछि आयो नि है। एकदमै म त बजै छैन होला, भेटिन होला भनेको थियो, भेटिछु है, न त भेट्दैन भने आशै थिएन। हो नि,
के अरे यहाँ आउनु बेलामा बिहा गरेको थियो र गरेको थिइनँ?
अहिले पनि बिहा गरेकै छैन, गरेकै छैन बजै, गरेकै छैन क्या, झुट किन बोल्नु। अनि तोरी घरकै फलाउनु भएको? ए हो र, खुसी लाग्यो बजु।
त्यो माइला होइन र?
म कान्छा हो, बल बहादुर।
ए त्यो कान्छा हो,
अँ बिर्सिनु भयो खै, त्यत्रो यहाँ बस्या होइन।
त्यो माइला बनाइदिएको बिदा
आमा यहीँ हुनुहुन्छ नि।
माइला आउँछ भन्ने सुन्थ्यो त म त।
म कान्छा आउने भनेको आमाले भन्नुभएको हो नि, गरेको छैन नि।
अझ चोरी गराएन।
ओ कान्छी, कान्छी यहाँ आऊ त बाहिर। कतिमा पढ्दैछ तिमी? यहीँ स्कुलमा?
भर्खर इन्डियामा बस्दा बस्दा
ऊ त्यो यता आइज नि, यता कहाँ आएको भयो? अँ इन्डियामा कति वर्ष बसेस् त्यहाँ?
उता जग्गा बस्यो, सिनेमा गएको के अरे बस्यो उता बस्यो।
हो र, पुरा बिहा गर्ने भइसक्यो त अब त।
डर लाग्यो।
होइन नि, मेरो बहिनी यत्रै चाहिँ बिहा भइसक्यो क्या बहिनीको, त्यही भएर भनेको नि पढ्नुपर्छ है। दिदी कत्रो ठुलै भए हो र?
ठुलै छ।
दुई दिदी बहिनी गएको थियो है इन्डिया? ए हो र, म थिएन होला नि त्यतिखेर।
म पनि त गएको थिएँ त, त्यति यो पहिले गएको थियो कि
मामाहरू चाहिँ कता बस्नु भएको छ अहिले? मामाहरू
त्यही त छ नि त
नै यता बाउनिया कि कता बस्छ भनेर?
पाहुनामा साइला ऊ बन्ने होइन, यहाँ फर्किसाउने हो।
बाउनियाको फलिबर्छ नि। ए
साइला छोरो ऊ छ यहाँ छोरो उतातिर
अँ नाम के अरे तेरो बहिनी?
बालाराम।
प्रेमिका। नाम पनि डेन्जर राखेको छ। अँ दिदीको नाम के अरे बिर्सेँ मैले त। जलिसा। ए हो र, घाम त आज लागेर सुकाउनु भएर निकाल्यो क्या बोजू?
के को गर्ने होइन, गाउँछ बा फसल बिग्रिहाल्छ। अस्तिको हिजो पानी आउँछ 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 भनेको त आज त हेर त एउटा।
पानी परेर नि आज स्वार्रै सुकेर। ए, अनि घर उतै बस्छ?